हिउँ आयो भने समारको बिचमा हिउँले छेकेर बाटो बन्द हुन्छ। अहिले बन्द भएको छैन।
भनेपछि हिउँ कम पर्न थाल्यो,
हिउँ पनि कम भयो, अलिकति मौसम पनि न्यानो भयो।
न्यानो भयो।
पहिला पहिला यस्तो कपडाले हामीले हुँदैन।
अँ
हाम्रो बटेको बक्कु भन्ने लगाउँछ नि, ढाँचा जुत्ता लगाउने हो, त्यस्तो चाहिँ धेरै चिसो भएर अनि भोको लाने, ढाँचा जुत्ता लाने, टोपी पनि अनि कान टोपी छोड्ने रोलेने, त्यही कर्म हो नि।
अँ अँ हो, बाक्लो ढाँचा। अँ हो। अँ
यसले त्यस्तो चिसो छैन।
हो, अब चिसो कम भएको हुनाले यहाँ बस्न सकिन्छ।
अहिले त हाम्रो मान्छे त किन बसिन नसक्ने, तलैको मान्छे पनि यहाँ बसेको छ, कोही कहाँ नजाने।
अँ अँ
यो हाम्रो मुस्ताङको लागि मात्रै होइन, कागबिनी भयो, जोमसोम भयो, जोमसोमदेखि यता पागलिङ फाला ठाउँ ठाउँमा नेपाली मान्छे धेरै छ, धेरै।
अँ अँ धेरै छ। हो हो।
अब कोही कोहीको खेती जग्गा घर सब अलिअलि आदियामा छोडेको छ, छेउबारी जम्मै आदियामा।
अँ उम्, उम्,
अब मालिकले अलिअलि जति पैसाको ऊ हिसाबमा दिने त पऱ्यो त्यो दिने।
उम्, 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 उम्,
अब नाभा आयो भने अब पनि खाने, घाटा गयो भने घाटा चाहिँ के हुने हो, घाट्ने सार्नेले कहाँ घाटा हुने हुँदैन।
उम्। अँ, घाटा के हुने। अँ उम्, उम्।
त्यस्तो मान्छे थुप्रै छ।
हो हो। त्यसो भए पछाडि अहिले त बिजुली पनि भयो, तापो भनौँ हिटर पनि भयो।
अब बिजुलो भयो, इँटा भयो, इँटा पनि अब के गर्ने त, खर्चको लागि पैसा अब आफूले धेरै लाग्छ नि।
अँ, त्यो पनि हो, धेरै लाग्छ।
तातो पानी गरेर पनि पैसा लाग्ने कुरो हो, नत्र त सबै आयो नि।
अँ, त्यो छोराछोरी, अँ, छोराछोरी विदेश हुनेहरूले पनि पैसा पठायो भने यहीँ बुढाबुढी यहीँ बस्न सजिलो छ।
पैसा भएपछि हेरेर पनि थुप्रै लपक्क पार्छ।
त्यसो भए
सजिलो सकेको सजिलो, नसकेको चाहिँ अब उमा गयो भने पैसा तिर्नु पऱ्यो, यता आयो भने पैसा तिर्ने हो।
पैसा भयो भने किन्ने तिर्नै पऱ्यो, हो त नि। अँ,
घर छोडेर गएको पैसा पैसा हो, घर पनि पैसै हो।
पैसै पैसा हो त नि। घर पनि पैसै हो। अँ
अब नि सकेको पहिले पहिलेको बाजेको थितिनीतिको खेती किसिम गरे पनि खेती गर्ने मान्छे पक्कै जहिले पनि नरहने, व्यापार गरेको कोही आलसी हुन्छ, कोही रुन्टी हुन्छ।
अँ अँ हो।
जिल्ला भनेर व्यापार गर्छ, जिन्ने हो कि फाल्ने हो कसलाई थाहा हुँदैन।
उम्, उम्,
त्यो व्यापार जवारी त एउटै हो नि।
हो हो, व्यापारी जुवाडी एउटै हो।
जवार पनि अब पैसा खानेको हिसाबमा त उमा फाल्नेको हिसाब त आउँदै आउँदैन।
आउँदैन आउँदैन, हो।
दो नभएको सब जान्छ, खतम पर्छ।
उम्,
दो हुनु पऱ्यो के, जे काममा पनि दो हुनु पऱ्यो।
दाउ हुनु पऱ्यो। हो हो, दाउ हुनु पऱ्यो।
खेती पनि अब सबैको एउटै खेती गऱ्यो भनेदेखि दो भएर लपक्कै हुन्छ, दोमा नभएको आउँदै आउँदैन।
त्यो पनि हो।
त्यो नभएको के गर्नु त?
अब फेरि खेतीपाती गर्ने मान्छे पनि छैन है, युवा युवती त सबै विदेश गइसकेछ।
अब छैन भयो भने अलिअलि हाम्रो बुढापाकाहरू पनि सक्नेसम्म त गर्नु पऱ्यो नि, खानु पऱ्यो जिन्दगी।
सक्नेसँग गर्नु पऱ्यो। अँ
अब थपै त्यो बसेर त कहाँ हुन्छ। अब नभएको कुरो त कसैले पनि दिँदैन।
हो हो हो। अनि अब जाडो महिनामा पहिला जति जम्मै छर्थे अहिले सबै झर्दैनन्।
अहिले कोही जाने मान्छे हुन्छ, कोही बस्ने पनि हुन्छ।
ए, जानुपर्नेहरू किन जान्छन्? जाडो मान्न कि व्यापार गर्न जाने कि?
किन जाने? अलि बल हुने तगडा हुने मान्छेको अब घरदेखि पैसा आउँछ भने भ्यापर लाग्यो भने जान्छ।
अँ
अब कोही बुढा मान्छेहरू यस्तो जाडोमा बसेर के गर्ने, पहिला पहिला भए पनि हिँड्ने जो जाने पर्ने भयो, अब गाह्रो हुन्छ।
उम्, उम्,
अहिले त गाडीको पैसा तिर्यो भनेदेखि आज बिहान गयो भने बेलुकीतिर त पोखरा पुगिहाल्यो।
हो। अँ,
अनि त्यसो गरेको त्यो ज्यालोभन्दा उहाँ न्यानो भयो, उहाँ सुविधा भयो।
उहाँ न्यानो भयो। अँ अँ
त्यो ज्यान सुविधा भयो भने सुविधा हुने ठाउँमा त हिँड्ने पऱ्यो नि।
अँ, पऱ्यो पऱ्यो। अँ उम्,
पहिला त हाम्रो पनि अब खास कुरो पनि जाँदै जाँदिनँ, नेपाल खास कुरो पनि अप्ठ्यारो भयो।
उम्, अप्ठ्यारो पऱ्यो, हो। अँ
ठाउँ ठाउँमा बसेर यो हाम्रो मुस्ताङको लागि मात्रै होइन, पोखरातिर पनि स्याङ्जा वालिङतिर यो मङ्गनीहरू कुरा पनि नेपाल कुरा पटक्कै नगर्ने मान्छे पनि छ।
हो अँ छ छ छ छ।
अहिले पनि त्यो बुढा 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 धेरै उमेर ठुलोहरू त्यही मगरको कुरा चल्छ।
हो। तपाईँहरू पहिला आफ्नो जमानामा आफ्नो वयसमा जिम्मु बेच्न जानुभयो?
जिम्मुनी बेच्यो, अहिले त जिम्मु त अब खानु पनि पाउँदैन।
ए, अहिले थोरै भयो।
कहाँ अब नै जिम्मु टिप्ने नगाई जाने सक्यो भने जिम्मु कसले दिन्छ र?
ए अन्त नि जिम्मु टिप्न कहाँ जाने?
आमामामा उता लेकमा
यहाँबाट कहाँ दामदाकुण्ड जाने?
दाम्रो कुण्ड त हुमातिर पऱ्यो, यता जान्छ पनि
अँ,
4-5 घन्टा जाने।
4-5।
पानी ठुलो पानी हुँदा आमा
अँ, कालीगण्डकी तरेर जानुपर्छ।
भदौ असारतिर त्यो पानी धेरै ठुलो हुँदाखेरिमा पानी तारेर जाने, त्यो पानीले भोगेर लान्छ कि जसो पनि ढाँट मान्नु पर्यो, फेरि जिम्मु ल्याउनु पर्यो, टिप्ने पर्यो, कति दुःख।
अँ ए।
लोकली जिम्मु त्यस्तो गाह्रो।
2 दिन 3 दिन उहाँ सुतेर उहाँ खाएर पकाएर खाएर बासिन पायो बासिन।
अँ।
3 दिन 4 दिन जति दिन बसेर टिप्यो पनि धेरै पाउनु भयो, अलिकति टिपेर लिएर आयो भने कहाँ आउने, यहाँ कुर्ने सुकाउने धेरै गाह्रो, जिम्मु त धेरै गाह्रो
अँ। हो हो हो, गाह्रो छ। अब अहिले त जिम्मु टिप्ने पनि गाह्रो, ल्याएर बेच्ने पनि छैन।
छैन। अहिले त हाम्रो लागि मान्छे मात्रै होइन, यहाँ हाम्रो नेपालको कर्मचारी मास्टर भयो साराहरू आयो भनेदेखि शनिबारको फुर्सद दिनमा उनीहरू पनि टिप्ने जान्छ।
ए, उनीहरू पनि टिपेर जान्छ। ए।
टिप्ने आफ्नो घरको लागि थोरै थोरै टिपेर 1-2 किलो त लिएर जान्छ।
अँ, टिपेर ल्याउँछ। हो हो, अँ। अनि गोठालाहरूले टिपेर ल्याएको किन्न सस्तो पर्छ होला नि।
कहाँ गरेर ल्याउने सस्तो पर्छ, जाने जाँदैन गोठाले त्यहाँ कहाँ जाने हो,
ए। ए, हो हो। भनेपछि
जिम्मु त गाह्रो हुन्छ।
अनि यो खेतीपाती गर्न पनि अहिले खेत त बाँझै रहेछ है।
हाम्रो खेती एकिन पाली मात्रै हो।
अँ, एकदिन पाली मात्रै हो। अँ।
यो तलको जस्तो अब खेतीमा एक वर्षमा 2-3 खेती आयो भने त थुप्री नै अन्न आउँछ।
अँ। अँ।
एकिन पाली पनि मुस्किल छ।
अँ, हो त नि, एक पालीमै मुस्किल छ।
गहुँ लागेको गहुँ मात्रै, वाक लाग्यो भने वाक मात्रै, तोरी लाग्यो भने तोरी मात्रै, फापर लाग्यो भने फापर मात्रै, आलु लाग्यो भने आलु, त्यत्तिकै हो। नत्र आलुको अलि महिना काम भयो, तोरीको महिना काम भयो, लगाउनु हुँदैन। अहिले भयो मौसम राम्रो भयो, नत्र हिजो आज खेती बाँधेर के पनि तुसारीले ठटाउँछ,
ए, तुसारो परेर बिग्रन्छ।
बिग्रिन्छ। यो बादल लागेर छाम्मे भयो भने राम्रो हुन्छ अन्न, तुसारी लाग्यो भने तुसारीले ठटाउँछ,
अँ। ए, बादल लाग्यो भने राम्रो हुन्छ, तर तुसारो लाग्यो भने बिग्रन्छ।
राम्रो हुन्छ, बिग्रिन्छ नि। त्यो फापरको त यति हुन्छ, त्यो सुक्यो भनेदेखि त्यो जारिहाल्छ नि।
अँ। हो हो हो, अँ। आलुलाई त आलु राम्रो हुन्छ होला माटो मुलुकीको।
आलु त तलभन्दा हाम्रो राम्रो भन्नु, तल त आलुलाई रोग आयो भनेदेखि त्यो हरियो सिन्टा लिएर आएर
अँ। अँ। अँ।
12-13 दिनमा दबाई गर्ने हिँड्दो रहेछ नि।
अँ। अँ।
त्यो दबाई नगरे पनि आलु मासियो भने त हुँदै हुँदैन, खतमै हुन्छ, पर्दैन दबाई केही पनि गर्नु पर्दैन।
हो हो, तर यहाँ त आलुमा दबाई गर्नु पर्दैन। अँ।
त्यो दबाई नगरेको आलु चाहिँ मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ।
हजुरको नाम चाहिँ के नि?
के
हजुरको नाम के नि?
तामदिङ
तामदिङ वाङचुक।
आङ्जु होइन, तामदिङ मात्रै हो।
तामदिङ, तामदिङ लोवा कि तामदिङ गुरुङ?
मुस्ताङ भन्ने लोवा भन्ने त्यस्तो कुरा हुँदैन।
गुरुङ
अब अहिले गुरुङ
हुँदैन, गुरुङ। अँ।
पहिला कुरा अब तपाईँले म गरेँ भने माथि लेख लेख सबै गुरुङ माङ्गा भयो, आउले सबै बाहुन भयो, बेसी सबै बाहुन भयो।
अँ। अँ।
कोदो मकै हुने ठाउँमा लेकमा गुरुङ माङ्गा हुने, अहिले त गुरुङको मङ्गनको बाहुनको पोखरा सेन्टर जग्गामा जग्गा किनेर घर बसेको छ। यस्तो एउटा गुरुङको घर एउटा बाहुनको घर त्यस्तै भइसकेको छ।
हो हो, अँ, भइसक्यो। हजुरको यो अहिले 76 वर्ष हुनुभयो होइन?
म 73 73 भयो।
70 र 6 वर्ष। ए, 73 भयो। अहिले हजुरलाई कुनै त्यस्तो दबाई खाने रोग लागेको छ कि छैन?
मैले खाएको छैन, खाएको छैन भनेर अहिलेको वर्षमा उहाँ स्कुलमा आएको थियो सरकारको।
अँ, खाएको छैन। अँ।
अब के गर्ने, फिल्ममा पाएको त दुनियाँ खाइसकेको छ। म पनि अब बिमार नभए पनि त्यही ठाउँमा त जाने पर्यो, गएको थियो।
त्यो भएर खानु चाख्नु पऱ्यो भने खानुभयो। अँ।
के दुख्छ के दुख्छ भने केही नै दुख्दैन, यो घोडा अलिअलि दुख्छ।
अँ। अँ।
सरकारी भएपछि अब जमिन पाउन गयो म नि आयो भन्यो।
अँ। अँ। अँ।
यति उति हेऱ्यो, अलिअलि बिछामी
अँ। अँ। दियो। अँ।
हेरेर जाँच गर्यो, ठिक छ भन्ने थियो।
अँ। अँ।
त्यो ठिक भएर के गर्ने, उता आउनु भएन।
अँ।
उहाँ फिल्ममा दबाई पायो, फिल्ममा दबाई त मैले नि अलिकति खायो,
अँ। ल्यायो ल्यायो। न तपाईँ रोग लाएर खाएको छैन।
खाएको छैन, पैसा तिरेर खाएको छैन।
अँ।
कहिले कहिले यो खगी ल्याएर लुगाको दबाई भयो भने अलिअलि खायो किनेर खायो भनेदेखि यति यो बिहान एक बिर्को सिसा, दिउँसो एक बिर्को सिसा, बेलुकी एक बिर्को सिसा, त्यहाँ गली गरेदेखि 800 900 1000 पैसा त के गर्ने।
अँ। अँ, त्यही हो। अँ। अँ। हो हो हो।
यहाँ सरकार त आँखाको दबाई दियो भने दिने, यो दुख्नेको दबाई दियो, ज्यान दुखिराखेको दबाई पनि दिने, सबै दिँदो रहेछ।
हो।
धन्यवाद।